नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ टोपबहादुर रायमाझी। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, अर्घाखाँचीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग नेपालको राजनीतिक इतिहासमा हिजो महत्त्वपूर्ण एउटा राजनीतिक निर्णय भएको छ, जस अन्तर्गत देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी नेकपा एमाले र अहिलेको संसदीय राजनीतिमा भन्छु म, त्यसमा टोपबहादुरजीले पछि खण्डन गर्नुहोला, यो संसदीय राजनीतिमा तेस्रो राजनीतिक तागतको रूपमा स्थापित नेकपा माओवादी केन्द्र, जसले आमूल नेपालको राजनीतिक परिवर्तनमा निर्णायक नेतृत्वदायी र अहम भूमिका निर्वाह गर्यो। यी दुई पार्टी बीच हिजो राति 7 बुँदे सहमति पत्र भएको छ। यस अन्तर्गत नेकपा एमाले र नेकपा माओवादी केन्द्र एउटै कम्युनिस्ट पार्टी अर्थात् नेपाल कम्युनिस्ट पार्टीको रूपमा रूपान्तरित हुनेछन् भनिएको छ। समग्रमा आज म उहाँसँग यो समग्र नेकपा एमाले र माओवादी केन्द्रबीचको एकता, यसले पार्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक प्रभाव समग्रमा विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म विषयमा प्रवेश गरेँ है। 7 बुँदे सहमति पत्र भएछ, 6 र 7 सधैँ बारम्बार हुने गर्छ, यसपटक 7 बुँदे भएछ। यो एकताको अन्तर्निहित पक्ष बताइदिनुहोस् त, किनभने तपाईँ नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, पार्टीको जिम्मेवार महत्त्वपूर्ण व्यक्ति पनि हुनुहुन्छ। यो एकतालाई कसरी बुझ्ने, नेपाल र नेपाली देशले प्राप्त गर्ने लाभसँग जोडेर मैले यो विषय उठाएँ, कृपया।
अब यो चाहिँ नेकपा एमाले र नेकपा माओवादी बीचको यो एकता मात्रै होइन, विगतदेखि नै चुनावी तालमेल हुँदै गृहकार्य गर्दै हामी एकताको चरणसम्म आइपुगेका छौँ। यो एकता इतिहासको आवश्यकता हो। मैले यसभन्दा पहिले पनि तपाईँहरूसित जनताको बीचमा आफ्ना विचारहरू राख्दै आइरहेको छु कि नेपालमा हामीले यो गणतन्त्र ल्यायौँ, राजनीति व्यवस्थामा परिवर्तन ल्यायौँ, राजनीति एजेन्डामा परिवर्तन ल्यायौँ, राष्ट्र र जनताका अधिकारहरू संविधानमा संस्थागत गऱ्यौँ, त्यसको साथसाथै त्यो संविधानलाई हामीले कार्यान्वयन पनि गऱ्यौँ, स्थानीय तह, प्रदेश र केन्द्रको निर्वाचन पनि गरायौँ। अब राष्ट्रको मुख्य आवश्यकता भनेको शान्ति, सुशासन र समृद्धि हो। अब समृद्धि बाहेक अर्को विकल्प छैन। तर यति राजनीति व्यवस्थामा परिवर्तन र यति अधिकारहरू हामीले प्राप्त गरेर पनि, त्यसको कार्यान्वयन गरेर पनि हामीले राजनीतिक स्थिरता पाएनौँ। जस्तो कि चाहे समानुपातिको कारणले भन्नुहोस्, चाहे देशमा राजनीतिक पार्टीहरू चाहिँ 100-150 पार्टीको कारणले भन्नुहोस्, हामीले व्यवस्थामा परिवर्तन आए पनि, संविधान बने पनि यो हामीले राजनीतिक स्थिरता भएन, कसैको बहुमत पनि नआउने र त्यसपछि सरकार 9 महिने 1 वर्ष मात्रै भइरहने। यो कारणले गर्दा सरकार बनाउने र ढाल्ने, सरकार बनाउने र गिराउने खेलहरू चलिरहने, राजनीतिक स्थिरता नहुने। यस अर्थमा देशले अब विकास र समृद्धि, सुशासन नपाउने भयो। यस अर्थमा हामीले देशमा वामपन्थीहरूको जनमत 2/3 हाराहारीमा छ, तर वामपन्थीहरू विभाजित भएर बसिरहेका छन्। त्यसकारणले हामीले देशमा अब राजनीतिक स्थिरता र सुशासन र समृद्धि किन नदिने? यसको लागि बहुमतको सरकार अथवा 2/3 बहुमतको सरकार अनिवार्य छ। कमसेकम एक कार्यकालसम्म एउटा सरकारले नेतृत्व गर्न पाओस्, जो आओस्। त्यसकारणले हामीले यो इतिहासको आवश्यकतालाई महसुस गरेर हामीले चाहिँ के छ भने चुनावी पहिला गठबन्धन गऱ्यौँ पार्टी एकताको लक्ष्य राखेर, र चुनावी गठबन्धन र पार्टी एकताको कुरा गरिरहँदा धेरै मानिसहरूले यसलाई विश्वास गरेनन्। उनीहरूले चुनावी गठबन्धन अथवा तालमेल पनि हुन सक्दैन, दोस्रो कुरा तालमेल भइहाल्यो भने पनि पार्टी एकता हुन सक्दैन भन्ने थियो। म विश्वासका साथ यही ठाउँमा तपाईँसित पहिले पनि भनेको थिएँ, यो चुनावी तालमेल पनि हुन्छ, यो पार्टी एकतासँग पनि हुन्छ। होला कि धेरै धेरै चाहिँ अब सम्भावना छन् र चुनौती पनि त्यत्तिकै त्यही स्तरमा छन्, तर हामीले चुनौतीहरूको सामना गरेर हामीले सम्भावनाहरूलाई पक्रेर हामीले यो एकतालाई सम्पन्न गर्छौँ भन्ने जो मैले उद्घोष गरेको थिएँ, आज पहिलो पटक तपाईँ हिजो राति चाहिँ नि यो एकता भयो दुई पार्टीको बिचमा। र अहिले मैले बिहानै तपाईँसँग म भन्दैछु कि गर्वका साथ भन्दैछु, अब तपाईँले नै अब थाहा पाइ, हामी दुनियाँले थाहा पाइसकेको छ कि दुई पार्टीको बिचमा एकता भएको छ र यसलाई हामीले सार्थक रूप दिन्छौँ। र अबको आवश्यकता भनेको शान्ति, सुशासन र समृद्धि बाहेक अर्को विकल्प छैन। अब त्यसको लागि नेतृत्व गर्नको लागि यो चाहिँ नि वास्तवमादेखि यो चुनावी गठबन्धन र यो चाहिँ नि पार्टी एकता भएको।
अब यो पनि बताइदिनुहोस् न, कसरी बाँडफाँड भएर छ भने दुईजना अध्यक्ष रहने हगि, अनि फेरि प्रधानमन्त्रीमा पनि आलो पालो, यो अलिक कता अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो देखिन्छ, काहीँ न काहीँ अविश्वास पनि छ भन्ने अर्थ लाग्छ। यसलाई कसरी हेर्ने?
यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्दछ। यो पार्टीहरू सञ्चार सानो होस् या ठुलो होस्, सञ्चालन गर्दाखेरि त्यहाँ विभिन्न मतहरू, विभाजनहरू, त्यहाँ नेताहरूको एउटा ठुलो एउटा जमात हुन्छ हैन, सिनियर नेताको, प्रमुख नेताहरूको चाहिँ नि हुन्छ। र एउटै पार्टीभित्र पनि हामीले महाधिवेशनबाट, सम्मेलनहरूबाट नेतृत्व टुङ्ग्याउँछौँ, चाहे त्यो अध्यक्षको हिसाबले होस्, चाहे पदाधिकारीको हिसाबले होस्, चाहे थायी कमिटी भन्नुहोस् या पोलिट ब्युरो भन्नुहोस् या अन्य केन्द्रीय समिति भन्नुहोस् या अन्य निकायका र जनवरीय सङ्गठनका सङ्गठन भन्नुहोस्, यो विधिअनुसार जान्छौँ हामी।
यो पार्टीको केन्द्रीय महाधिवेशनको चाहिँ कहिलेतिर गर्ने भन्ने केही टुङ्गो छ?
अहिले तत्काल सुन्नुहोस्, यो चाहिँ नि महाधिवेशन हुनुभन्दा अगाडि दुईटा पार्टीहरू हामीले एकीकृत गर्दैछौँ हैन, दुईटा अध्यक्षहरू छन्, आफ्ना आफ्ना अध्यक्षहरू छन्, त्यसमा पदाधिकारीहरू छन्, त्यसपछि विभिन्न स्तरका चाहिँ कमिटीहरू छन्। भनेपछि यसलाई अब तत्काल महाधिवेशन हुनुभन्दा अगाडि के गर्ने त? दुईटा अध्यक्ष, एउटा अध्यक्षलाई चाहिँ फेरि अध्यक्षबाट तल झार्ने, अर्कालाई अध्यक्ष बनाउने भन्दा पनि अलि नमिल्ने, एकले अर्कामा अब विलिन भए जस्तो हुने, प्रवेश गरे जस्तो हुने भयो, एकता भन्दा पनि प्रवेश गरे जस्तो हुने भयो। त्यस कारणले एउटा चाहिँ नि सम्मानजनक एकताको लागि महाधिवेशन हुनुभन्दा अगाडि महाधिवेशन गरेर यो टुङ्गाइन्छ, हामीले विधिसङ्गत तरिकाले टुङ्गाउँछ, विचार र सङ्गठनको हामीले टुङ्गाउँछौँ। तर त्योभन्दा अगाडि अहिले महाधिवेशन गर्न सम्भव पनि छैन, तत्काललाई हामीलाई फुर्सद पनि छैन, समय पनि छैन। त्यस कारणले त्योभन्दा अगाडि अहिले यो चाहिँ एउटा सहमतिको रूपमा हामीले त्यस्तो आलो पालो प्रधानमन्त्री गर्ने, त्यसपछि अध्यक्षमा पनि दुई अध्यक्ष हुने र चेयर चाहिँ आलो पालो गरेर गर्ने, फेरि चाहिँ प्रधानमन्त्री बदलिएपछि पनि त्यही चिज रहन्छ। अब दुई पक्षलाई चाहिँ अब सम्मानजनक किसिमले चाहिँ अब हैसियत किसिमले मिलाउनु पऱ्यो नि, एकताको चाहिँ भाव दिन पऱ्यो। अनि एक पार्टी अर्को पार्टीमा चाहिँ प्रवेश गर्न गए जस्तो नभएर यो एकता हो भन्ने र भावना र तलसम्म पनि उत्साह पैदा गर्नको लागि, विश्वास पैदा गर्नको लागि पनि यो गर्न हामी आवश्यक छ। यसलाई अस्वाभाविक रूपमा हामीले लिनुपर्दछ।
तर बुझ्नेले यो अस्वाभाविक अविश्वसनीय ढङ्गले एकता भयो, ठुलै दबाब परेछ क्यारे, एकखाले यसरी पनि विश्लेषण गर्दा रहेछन्।
होइन, यो दबावको कुरा होइन, मैले भनिसकेँ इतिहासको आवश्यकताको कुरा हो, राष्ट्रको आवश्यकताको कुरा हो। र राष्ट्रले आज चाहिँ मैले भने सुशासन समृद्धि खोजेको छ, आज स्थिरता खोजेको छ, त्यसको चाहिँ नि नेतृत्व गर्नको लागि यो चाहिँ नि वास्तवमादेखि मैले आवश्यक, इतिहासको आवश्यक मैले भनिसकेँ, आवश्यकता भनिसकेँ।
यो अलिक प्रश्न पारिदिनुहोस् है। प्रचण्डजी आगामी दिनमा आलो पालो भनेको छ नि, प्रधानमन्त्री हुने सम्भावना र हुन त पार्टी अध्यक्ष भनेको चाहिँ महाधिवेशनले जे निर्णय गर्छ त्यही नै हुने हो। आगामी दिनमा एकता महाधिवेशन पछिको कुरा त प्रधानमन्त्री हुने पक्का पक्की चाहिँ के आधारमा विश्वास गर्ने, यो पनि बताइदिनुहोस् त।
त्यो त एउटा विश्वासकै आधार हो, अरू त के भन्न सकिन्छ। सहमति भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्दछ। त्यो पक्का पक्की भन्ने कुरा त अब त्यो विश्वास नै त हो नि,
राजनीति भनेको विश्वासमै चल्छ है।
विश्वासमा चल्छ नि।
अनि यो बग्रेल ती नेताहरू छन् के एमाले भित्रै त्यहाँ झलनाथ खनालजी हुनुहुन्छ, माधव कुमार नेपालजी हुनुहुन्छ, वामदेवजीको पनि काहीँ काहीँ फेरि अपेक्षा छ। अब तपाईँहरू जस्ता फेरि सेकेन्ड वेभका नेताहरू हुनुहुन्छ, एनर्जेटिक लिडरहरू, अनि यी नेताहरूको व्यवस्थापनका बारेमा चाहिँ के भएको छ यो पनि बताइदिनुहोस् न।
यो नेताहरूको व्यवस्थापन पनि गर्नु त पर्छ, त्यो पनि आवश्यक विषय हो। त्योभन्दा ठुलो आवश्यक विषय हो इतिहासको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो, राष्ट्रको समृद्धिको आवश्यकता हो। राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले सोच्यौँ भने यो कुरा सहज रूपमा मिल्छ। होइन, हामीले चाहिँ नि राष्ट्र र जनताभन्दा पनि व्यक्तिलाई, नेतालाई प्रधान बनाउने भने यो कुरा मिल्न सक्दैन। त्यस कारणले यो सहज रूपमा मिल्छ भन्ने लाग्छ।
बडा महत्त्व।
एउटै पार्टीमा बसेर पनि त सबै अध्यक्ष हुने कुरा त हुन्न, सबै पदाधिकारी हुने कुरा त हुन्न, नेता त एक से एक हुन्छन् होइन। राष्ट्रको नेतृत्व गर्ने पार्टी, दुवै पार्टी राष्ट्रको नेतृत्व गर्दैका ठुला शक्तिशाली वामपन्थी पार्टी छन् र ती पार्टीहरूको बिचमा एकता गर्दा अब सबैले चाहिँ के छ भन्नुहुन्छ भने मन्त्री पाउने, सबैले प्रधानमन्त्री पाउने, सबैले अध्यक्ष पाउने, सबैले पदाधिकारी पाउने, सबै त हुन सक्दैन। त्यसमा कहीँ न कहीँ तिनको अब सापेक्ष रूपमा व्यवस्थापन हुन्छ, त्यसमा हामीले चाहिँ गर्व गर्नुपर्छ।
यो मन्त्रीहरूको विस्तार, मन्त्रीमण्डलको विस्तारको चाहिँ के छ, छनक केही पाइया छ, कहिले गर्ने भनेको छ?
अब छिटोभन्दा अब मेरो विचारमा एक हप्ताभित्रमा, त्योभन्दा पनि छिटो अब सहकार्य गरेर छलफल गरेर त्यो चाहिँ नि निष्कर्ष आउँछ भन्ने लाग्छ।
त्यसमा पनि भागबन्डा बाँडफाँडकै कुरा होला होइन, दुईटा काहीँ
त्यो स्वाभाविक रूपमा कति कसरी गर्ने भन्ने कुरामा त्यो त हुन्छ नि, कतिजना बस्ने होइन, कुन पक्षबाट कतिजना बस्ने भन्ने पनि हुन्छ, कसको आवश्यकता छ अहिले भन्ने पनि हुन्छ, कसलाई पठाउँदा भन्ने हुन्छ भन्ने पनि हुन्छ। त्यो कुरा त मिल्ने कुरामा त्यो समस्या हुँदैन।
एउटा अलिकति अलिक तपाईँलाई नमजानी लाग्ने जस्तो तर देखिएको तस्बिरको केही एउटा विषय मैले उठान गर्न चाहेँ। मार्क्सवाद र लेनिनवाद यो मार्गदर्शक सिद्धान्तको रूपमा रहनेछ भनेर भनिएको छ है। त्यहाँ जनताको बहुदलीय जनवादको एक लाइनमा उल्लेख भएको छ, तर नेकपा माओवादी केन्द्रले अवलम्बन गर्दै आएको 21औं शताब्दीको नौलो जनवाद अथवा नयाँ जनवाद होइन, तपाईँ नयाँ जनवाद भन्नुहुन्छ, जनवाद त्यो विषय कतै उल्लेख गरिएको छैन।
जनवाद मात्रै भन्ने।
त्यो माओवाद भन्ने भाषा त त्यहाँ कहीँ प्रयोगै भएको छैन। माओवादी केन्द्रसँग एकता गर्ने, एकताको कुरो सहमति पत्र चाहिँ उल्लेख छ, यो कहाँ हरायो?
अहिले तत्काललाई हामीले मार्क्सवाद र लेनिनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा लिन्छौँ, जुन जनताको बहुदलीय जनवाद, माओवाद र 21औं शताब्दीको जनवाद हामीले आफ्नो आफ्नो पार्टीमा अलग अलग जो भन्दै आएका थियौँ र विश्लेषण गर्दै आइरहेछौँ, ती विषय एकले अर्को पार्टीले अहिले तत्काल रूपमा मानिदिन पर्ने आफ्ना आफ्ना मान्यता छन्, अर्काको कुरा मानिहाल्न त त्यसलाई टाइम लाग्छ होइन, एक आपसमा गृहकार्य गर्नुपर्ने हुन्छ, बुझ्ने र बुझाउनु पर्ने हुन्छ। त्यस कारणले त्यसलाई ती चाहिँ तिनै विषयवस्तुहरूलाई हामीले अहिले सिद्धान्तको रूपमा, मार्गदर्शक सिद्धान्त रूपमा भन्दा पनि त्यो एउटा पोइन्ट पनि भनिएको छ कि ती विषयहरूलाई हामीले छलफल गरेर अझ त्यस विचारमा अपग्रेड गर्नेछौँ। हामीले अबको आजको दुनियाँको चाहिँ वास्तवमा मार्क्सवाद भनौँ, आजको दुनियाँको चाहिँ अब वैज्ञानिक सिद्धान्त वामपन्थीहरूलाई चाहिँ नेतृत्व गर्ने, राष्ट्र र जनतालाई नेतृत्व गर्ने होइन, देशको समृद्धिको नेतृत्व गर्ने, एक प्रकारले भने दुनियाँको चाहिँ अब मानव जातिको र दुनियाँको विकास र समृद्धिको नेतृत्व गर्ने एउटा चाहिँ सिद्धान्तको आज आवश्यकता छ। हामीले त्यो सिद्धान्तलाई यी सबै विषयहरू, यो सबैले आफ्नो आफ्नो पार्टीमा व्यक्ति व्यक्तिले उठाएका विषयहरू, एजेन्डाहरू छन्, त्यसलाई छलफल गरेर छलफलको विषय भनेर हामीले चाहिँ एउटा विधिसङ्गत तरिकाले महाधिवेशनमा निष्कर्ष निकाल्ने भन्ने त्यहाँ लाइनै छ। एकले अर्कालाई चाहिँ मान्नुपर्ने भन्ने छैन त्यहाँ, एकले अर्काको चाहिँ त्यो एजेन्डालाई मान्नुपर्ने भन्ने छैन। ती विषयहरू, असहमतिका विषयहरू, अहिले सहमत हुन नसकेका विषयहरूलाई हामीले छलफल गरेर निष्कर्ष निकाल्ने भन्ने।
तपाईँहरूले जुन बेला जनयुद्ध प्रारम्भ गर्नुभयो है, त्यो जनयुद्धले एउटा रूप धारण गर्यो। समग्रमा संसदीय राजनीतिमा रमाएका पक्षहरू तपाईँहरूले उठान गरेका माग पर सहमत भए अघि बढे, ठुलो परिवर्तन पनि भयो। घटनाले के पुष्टि गर्यो भने त्यत्रो क्रान्तिकारी एउटा त्याग समर्पणको भावना बोकेर हिँडेका कार्यकर्ता ती चाहिँ अलिक बाहिर रहने, तपाईँहरू र एमाले बीच सहकारी सहमति पार्टी एकता हुँदै अघि बढ्ने, यसले पार्टीमा तपाईँको नेकपा माओवादी केन्द्रमा ठुलो राजनीतिक पहिरो त जाँदैन भने, रहन्छन् कार्यकर्ता, त्यो क्रान्तिकारी चरित्र बोकेका, काहीँ न काहीँ त्यत्रो त्याग समर्पण गरेका, बलिदान गरेका मानिस, तिनका परिवारजन अहिले पनि के सोचिरह होला, यसको बारेमा सोच्नु भएको छ तपाईँहरूले?
यसले अब माओवादी पार्टीमा यो परिघटनाले भनौँ, यो चुनावी तालमेल र पार्टी एकताले माओवादी पार्टीमा पहिरो होइन कि यसले ठुलो एकता, ठुलो ध्रुवीकरण यसले निम्ताउँछ भन्ने लाग्छ। ध्रुवीकरणको सिर्जना गर्छ यसले। र अहिले जुन एउटा चाहिँ के छ भने पुरानो राजाको निरङ्कुश व्यवस्थालाई फाल्न र देशमा सङ्घीय गणतन्त्र ल्याउनको लागि जुन जुन चाहिँ नेता कार्यकर्ता र आम जनसमुदायले योगदान गरे, रगत बगाए, बलिदान गरे, हैन, त्याग तपस्याहरू गरे, अब तिनीहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्ने यो अब महान अभियान हो भन्ने लाग्छ मलाई। अहिलेसम्म हामीले राजनीति प्राप्त भएको राजनीतिक परिवर्तनको लागि लड्यौँ र बलिदान गऱ्यौँ, रगत बगायौँ, पसिना बगायौँ भने अब त्यो व्यवस्था परिवर्तन गरिसकेपछि परिवर्तनले ल्याएका मुद्दाहरूलाई संस्थागत गर्न हामीले चाहिँ नि यति धेरै टाइम लाग्यो, समय खर्च्यौँ, जसले गर्दाखेरि ती आन्दोलनमा युद्धमा योगदान गर्नेहरूलाई हामीले व्यवस्थित रूपमा सम्बोधन गर्न सकेनौँ, तिनका इच्छा आकाङ्क्षा पुरा गर्न हामीले सकेनौँ। अब के छ भनेदेखि तिनै जनताहरू, तिनै कार्यकर्ताहरू, तिनै योद्धाहरूको अब इच्छा आकाङ्क्षा र राष्ट्र र जनताको इच्छा आकाङ्क्षा पुरा गर्नको लागि हामीले, मैले भनिसकेँ, शान्ति, सुशासन र समृद्धि प्राप्त गरिसकेपछि यो चाहिँ तिनका आवश्यकताहरू पुरा हुन्छ। त्यसको लागि यो हो, त्यो अभियानमा छौँ। त्यसकारण त्यो कुरा हामीले राम्ररी बुझाउनु पर्दछ र त्यसपछि ती चाहिँ झन् विचलित हुने, ती चाहिँ फेरि चाहिँ विघटित हुने भन्दा पनि ती सङ्गठित हुने, ती एकताबद्ध हुने, ती ध्रुवीकृत हुने र तिनका चाहिँ आवश्यकताहरू पुरा हुने दिशातिर अगाडि बढ्छ।
तत्कालीन नेकपा माओवादीले खोजेको, परिवर्तन गर्न चाहेको राजनीतिक मुद्दा चाहिँ यही थियो, अर्थात् यसको शिखरमा पुग्यो भन्ने बुझाइ।
होइन, तत्कालीन माओवादीले युद्ध लड्दा हामीले राज्य सत्ता नै हामीले प्राप्त गर्ने एक लौटी रूपमा होइन, हामीले राज्य सत्ता नै प्राप्त गर्ने उद्देश्यका साथ हामी गरेका थियौँ।
सरेन्डर गरे हो तपाईँहरूले त्यसो भए?
होइन, सरेन्डर होइन, सम्झौता गरे हौँ। र त्यसपछि हामीले लड्दै जाँदा हामीले एकले अर्कालाई सिद्धाउने भन्दा आफ्नो विपक्षलाई सिद्धाएर एकले हामीले राज्य सत्ता होइन, सर्वार्वरको राज्य सत्ता प्राप्त गर्ने उद्देश्य त हाम्रो हो नै, तर चाहिँ त्यो समूल रूपमा राज्य सत्ता प्राप्त गर्ने उद्देश्य गर्दा लडिरहँदा हामीले चाहिँ धेरै क्षति बेहोर्न पर्ने स्थिति भयो। राष्ट्र नै रहन्छ कि रहन्न होइन र भन्ने स्थिति पैदा हुने भयो। त्यस कारणले जुन निरङ्कुश व्यवस्थालाई हामीले फाल्यौँ, तर चाहिँ हामीले राज्य सत्ता होइन कि राज्य व्यवस्थामा परिवर्तन ल्यायौँ। पुरानो राजाको 240 वर्षको निरङ्कुश व्यवस्था फाल्यौँ र हामीले सङ्घीय गणतन्त्र भन्नुहोस् या राजनीति एजेन्डामा परिवर्तन, राजनीतिक व्यवस्थामा परिवर्तन ल्यायौँ। तर चाहिँ के छ भनेदेखि हामीले एउटा चरणबाट अर्को चरणमा प्रवेश गऱ्यौँ। अब हामीले शान्तिपूर्ण प्रतिस्पर्धाको मात्र, तपाईँले अघि भन्न खोज्नुभएको थियो कि बहुदलीय व्यवस्थालाई स्वीकार गरेको होइन कि हामीले संविधानमै समाजवादी व्यवस्था प्राप्त गर्नको लागि अब हामीले के छ भनेदेखि देशमा शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट हामीले शान्ति, सुशासन र समृद्धिको माध्यमबाट हामीले त्यो समाजवादमा प्रवेश गर्दछौँ। किनभने यहाँ निरङ्कुशता त केही पनि छैन, लडेर मात्रै हतियारको बल मात्रै जित्नुपर्ने भन्ने छैन। हामीले वैचारिक राजनीतिक रूपमा प्रतिस्पर्धा गर्दै जनताको मन जित्दै देशमा आर्थिक समृद्धि गरेर उत्पादनका साधनहरूको विकास गरेर जनतालाई आत्मनिर्भर बनाएर देशलाई आर्थिक रूपमा आत्मनिर्भर, विभेद विपन्नता र यो बेरोजगारीलाई अन्त्य गर्दै गरिबीलाई हटाउँदै हामीले समग्र देशलाई, समग्र जनतालाई विकसित र समुन्नत बनाउने, सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा पनि समृद्ध बनाउँदै एउटा समाजवादी मुलुक, समाजवादी व्यवस्था निर्माण गर्नको लागि यो बाटो हामीले अपनायौँ।
होइन, त्यो अभिमन्यु त्यो चक्रव्यूहमा फसे नि, कतै तपाईँहरू पनि त्यही चक्रव्यूहमा त फसे, दलीय प्रतिस्पर्धात्मक राजनीतिक रूपी चक्रव्यूहमा नेकपा माओवादी केन्द्र फसेको त होइन। एक खाले त आफूलाई क्रान्तिकारी बताउने त्यो गयो, सिद्धियो, पतनको बाटो, स्खलनको चरम रूप राजनीति त्यहाँभन्दा जाने ठाउँै छैन भन्छ त।
हामीले सुरुदेखि नै हामीले तपाईँलाई जानकारी हुन पर्दछ, हामी शान्तिपूर्ण र चाहिँ क्रान्तिपूर्ण, कुन बेला हतियार उठाएर क्रान्ति गर्ने, कुन बेला शान्तिपूर्ण तरिकाले सङ्घर्ष गर्ने, शान्ति र क्रान्ति पूर्ण आन्दोलन र सङ्घर्षहरू यो चाहिँ नि एउटा सिक्काका दुईटा पाटा जस्ताहरू, यो आन्दोलनीको रूप हो। हामीले चाहिँ क्रान्तिका कुरा गरिरहँदा शान्तिपूर्ण अभ्यासलाई हामीले कहिले पनि छोडेनौँ। तपाईँले हेर्नुहुन्छ भने 48 सालमा हामीले शान्तिपूर्ण तौरले प्रतिस्पर्धाको माध्यमबाट हामीले त्यो संसदीय व्यवस्थालाई पनि उपयोग गरेका थियौँ।
जनमोर्चाको नाम
जनमोर्चाको तर्फबाट, सम्बन्धित राजतन्त्र र बहुदलीय प्रजातन्त्रबाट त्यहाँ हामीले 21 बुँदे माग पनि पेश गरेका थियौँ। यदि त्यति बेला देउपा सरकार नै देउपाजी सरकारमा हुनुहुन्थ्यो, हामीले 40 बुँदे मागहरू प्रस्तुत गर्दा उहाँले त्यो मान्नु भएन। त्यो मानेको भए हामीले अझै शान्तिपूर्ण तरिकाले अझ अभ्यास अझ अगाडिसम्म जान्थ्यौँ होला सायद। त्यो मागहरू पुरा नगरिदिएको कारणले गर्दा हामीले युद्धमा जान हामी बाध्य हौँ। त्यसपछि हामीले उठाएका एजेन्डाहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपाती लोकतन्त्र, राजतन्त्रको अन्त्य, गणतन्त्र भनिसकेपछि यस्ता चिज आउने कुरामा राजा हट्ने, 240 वर्षको निरङ्कुश राजाको व्यवस्था हट्ने र देशमा सङ्घीय गणतन्त्र आउने र राजनीतिक व्यवस्थामा र राजनीतिक एजेन्डामा परिवर्तन हुने भइसकेपछि न हामीले चाहिँ सम्झौता गरेका हौँ। ती हामीले उठाएका एजेन्डाहरू अहिले संविधानमा संस्थागत छन्। राजा अहिले सत्तामा छैनन्। अहिले चाहिँ नि वास्तवमा देशमा सङ्घीय गणतन्त्र लागू भएको छ, राजा बिनाको राज्य व्यवस्था सुरु भएको छ। त्यसैले यो हामीले चाहिँ कम्प्रोमाइज गरेको पनि होइन, के अरे हामीले आत्मसमर्पण गरेको होइन। हाम्रा एजेन्डाहरू लिएर हामीले यसभन्दा पहिलेका संसदीय पार्टीहरू भनौँ, हामीले जसलाई भन्थ्यौँ उहाँहरूले जो किसिमको चाहिँ नि हामीले नाराहरू, हाम्रा नाराहरू मानिदिनु भएन नि, त तपाईँ
तत्कालीन नेकपा एमाले काङ्ग्रेस लगायत सबैले होइन।
उहाँहरूले मान्नु भयो, त्यतिखेर मान्नु भएन नि। अहिले त हामी परिवर्तन भएर हामी पनि परिवर्तित भयौँ, उहाँहरू पनि परिवर्तन भएर चाहिँ नयाँ संविधान बन्यो नि। अहिले त हामी नयाँ व्यवस्थामा छौँ नि। अहिले 47 सालको संविधान पनि छैन, 47 सालको व्यवस्था पनि छैन, संविधान राजतन्त्र बहुदलीय प्रजातन्त्र पनि छैन। अहिले त सङ्घीय गणतन्त्र छ देशमा, नयाँ संविधान छ। अहिले 47 साल संविधान छैन, अहिले त नयाँ संविधान निर्माण भइसक्यो। त्यसको लागि दुई दुईवटा संविधान सभाहरू हामीले निर्वाचन गर्नु पर्यो, दुईवटा संविधान सभाहरूबाट संविधान बनाउनु पर्ने भयो। अब त्यो नयाँ संविधान अन्तर्गतको राज्य व्यवस्था हो। अब त्यो राज्य व्यवस्थालाई अब समाजवाद निर्माण गर्नको लागि, समाजवादी व्यवस्था निर्माण गर्नको लागि अब यो माध्यमबाट हामी अगाडि बढ्दैछौँ।
जुन राजनीतिक मार्गमा तपाईहरूको प्रवेश भएको छ, यसबाट नेपाली जन र नेपाल देशले आमूल सुधारको महसुस, परिवर्तन, जनजीवनमा आमूल परिवर्तन आउने त्यस्तो महसुस गर्ने आधारहरू केही त्यस्तो छ र? किनभने राजा छैनन्, ठिक, गणतन्त्रमा नेपाल प्रवेश गरेको छ, सङ्घात्मक ढाँचामा प्रवेश गरेको छ, अनि हिजोका दिनमा हिन्दू राष्ट्र भनेको ठाउँमा धर्मनिरपेक्ष भएको छ। यो हो परिवर्तनको हामीले दृश्य देख्यौँ, तस्बिर यही हो। तर फेरि साधन स्रोत त्यही मानसिकता अनि नेतृत्व पङ्क्ति पनि पुरानै ढर्राको त्यस्तै खालको छ नि। त्यो परिवर्तनको आवाज नेपाली जनले पाउँछन् र भन्ने प्रश्न चाहिँ छ है।
राजनीतिक रूपमा, सामाजिक रूपमा जुन किसिमको देखिने गरिकन एउटा व्यवस्थाबाट अर्को व्यवस्था, एउटा राजनीतिक एजेन्डाबाट अर्को राजनीतिक एजेन्डामा जसरी महसुस गर्ने गरिकन परिवर्तन भयो। अब शान्ति, सुशासन र समृद्धिमा पनि राष्ट्र र जनताले देखिने गरिकन, महसुस गरिकन परिवर्तन हुनुपर्दछ। यो लक्ष्य नै यही हो। अबको युग भनेको अब शान्ति र सुशासन र समृद्धिको युग हो, भनौँ न विकास र समृद्धिको युग हो। एउटा च्याप्टर अन्त्य भयो भने एउटा युगको अन्त्य हो। एउटा राजनीतिक व्यवस्थाबाट अरू राजनीतिक व्यवस्थामा परिवर्तन भइसक्यौँ हामी, विधिवत रूपमा हामी परिवर्तन भयौँ। हामी त भाग्यमानी रहेछौँ, किनभनेदेखि हामीले पुरानो राज्य व्यवस्थालाई पल्टाउने, ध्वस्त गर्ने, त्यसको नेतृत्व गर्ने अवसर पनि हामीले पायौँ। हामीले नयाँ संविधान निर्माण गर्ने त्यो अवसर पनि पायौँ, त्यो संविधानलाई कार्यान्वयन गर्ने पनि अवसर पायौँ। हाम्रै त्यो पिँढी हो, तपाईँ हामी हौँ। अर्को कुरा के छ भनेदेखि अब त्यो च्याप्टर सिद्धियो। राजनीतिक आन्दोलनको, राजनीतिक क्रान्तिको युगको एउटा अन्त्य, अब विकास र समृद्धिको युगको चाहिँ सुरुवात भयो। अब पनि जनताले, अब पनि राष्ट्रले विकास र समृद्धिको अनुभूति गर्न पाएनन्, त्यसमा पनि अझ वाम गठबन्धन र झन्डै दुई तिहाई बहुमतको सरकार बन्दा पनि जनताले अनुभव गर्न पाएनन् भने यो त विडम्बना नै हुन्छ। यो त इतिहासमा धेरै ठुलो चाहिँ दुर्भाग्य हुने म ठान्दछु। त्यस कारणले मलाई त्यस्तो दुर्भाग्य, त्यस्तो विडम्बना आउँछ जस्तो मलाई लाग्दैन कि अब नेपाली राष्ट्र र जनताले विकास र समृद्धि पाउँछ। इनकेस त्यस्तो कुनै त्यस्तो कठिनाइ भयो र विकास र समृद्धि आएन भने फेरि पनि चाहिँ नेपाली जनताले सोच्नुपर्ने हुन्छ। तर त्यस्तो सोच्न पर्छ जस्तो मलाई लाग्दैन।
माओवाद है कि माओवादी आफूलाई भन्ने पक्षमा यत्रो ठुलो परिवर्तन प्रतिस्पर्धात्मक राजनीतिबाटै अब केही न केही परिवर्तन हुन्छ भन्ने त्यो मानसिकता कसरी चेन्ज आउँदो रहेछ कि व्यक्तिमा?
होइन, अब हाम्रो होइन, हामीले क्रान्ति गरेर पुरानो व्यवस्थालाई ध्वस्त गर्नको लागि त्यो माओवादले काम गर्यो।
अनि यो समय सँगसँगै
हामीले त्यो माओवादको क्रान्तिकारी आन्दोलन हो, क्रान्तिकारी विचारको होइन, क्रान्तिकारी कार्यदिशाको हामीले कार्यान्वयन नगरेको भए, त्यसलाई आत्मसात नगरेको भए हामीले पुरानो त्यो निरङ्कुश व्यवस्थालाई फाल्न सकिन्थेनौँ। तर फेरि माओवाद यस्तो होइन कि सधैँ क्रान्ति गरिरहने। त्यो क्रान्ति गर्नको लागि त राष्ट्र र जनताको विकास र समृद्धिको लागि हो। त्यसले के भन्छ भने पुरानो व्यवस्थालाई भत्काउने पनि भन्छ, पुरानो निरङ्कुश व्यवस्थालाई भत्काउने भन्दछ र नयाँ व्यवस्था र पनि निर्माण गर्ने भन्दछ। यो माओवादभित्रै पर्छ। किनभनेदेखि यो समृद्धिको लागि नै, जनताको राष्ट्रको चाहिँ एउटा चाहिँ समृद्धिको लागि नै त्यो माओवाद पनि हो। हामीले अहिले पनि माओवादलाई हामीले छोडेका छैनौँ, त्यो धारलाई, त्यो विचारलाई छोडेका छैनौँ।
तर छवि कसरी बचाउन सक्नु होला?
खालि माओवाद त्यो त मैले भने
तपाईँहरूको जुन एक खाले क्रान्तिकारी छवि, अलिक परिवर्तनकामी छवि विगतमा छ, नेकपा एमालेको अलिकति अलग खालको छवि, अन्तर्राष्ट्रिय छवि पनि उसको अलग खालको छ, तपाईँहरूलाई हेर्ने दृष्टिकोण मानिसको अलि अलग छ, यहाँको आन्तरिक र बाह्य पक्षको त्यो आफ्नोपन, त्यो खाले इमेज कसरी बचाउनु होला भन्ने त काहीँ न काहीँ चिन्ता छ।
होइन, त्यो त कङ्ग्रेसले पनि चाहिँ नि 7 सालको सेरोफेरोमा हतियार उठाएकी हो। अनि पछि एमाले पनि 28 सालको सेरोफेरोमा हतियार उठाएकी हो, हामी सबैलाई थाहा छ। तर यो पछिल्लो चरणमा माओवादीले चाहिँ 10 वर्षसम्म हतियार उठाएर पुरानो राज्य व्यवस्थालाई भत्काउनको लागि, ध्वस्त गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्यो। त्यो अलि लामो र अलि अरूले उठाएको आन्दोलन क्रान्ति हतियार अलि छोटो सर्ट टाइममा भयो र यो हतियार उठाई एउटा निर्णायक र चाहिँ नि अलि लामो समयसम्म भयो, त्यति फरक मात्रै त हो नि। त्यस कारणले हतियार त अरूले पनि उठाएका छन्, तर चाहिँ हामीले उठाउने हतियार उहाँहरूले उठाउने हतियारको लक्ष्य उद्देश्यमा अलि त फरक होला, तर पनि हतियार त सबैले उठाएका छन् नि।
एक खाले तपाईँहरूकै स्वयात्रा गरेका तपाईँले पनि
तर फेरि अर्को मैले यसलाई उहाँलाई जाने गरेँ, हतियार उठाउने मात्रै होइन, मैले भने 40 हामीले यो करिब करिब चाहिँ 40 बुँदे हामीले चाहिँ के छ भनेदेखि पेस गऱ्यौँ होइन। कति सालमा भन्नुहुन्छ भनेदेखि यो करिब करिब सुरुमा जनयुद्ध सुरु गर्नभन्दा पहिले हामी शान्तिपूर्ण तरिकाले मागहरू प्रस्तुत गऱ्यौँ, त्यो कुरा कार्यान्वयन पाएन।
पहिले
त्यसपछि पटक पटक हतियार उठाए पनि, युद्ध लडे पनि, समानान्तर सेना गठन गरे पनि, समानान्तर सत्ता चाहिँ सरकार गठन गरे पनि हामीले बारम्बार सरकारसित हामी शान्तिपूर्ण तरिकाले जान चाहन्छौँ र हामीले चाहिँ भनेर हामी वार्ता पनि त गऱ्यौँ, तर हाम्रा मागहरूलाई त्यतिखेर सुनिएन होइन। जब चाहिँ बाध्य भइसकेपछि ती माग सुनिसकेपछि राज्य सत्ताको तर्फबाट मागलाई सुनिसकेपछि र वार्तामा आइसकेपछि हाम्रा एजेन्डाहरूलाई मान्य भइसकेपछि हामी फेरि शान्तिपूर्ण तरिकाले आयौँ। हाम्रो क्रान्ति त हाम्रो बाध्यता थियो, चाहे माओले गरेको क्रान्ति बनोस्, चाहे लेनिनले स्टालिनले गरेको क्रान्ति बनोस्, त्यो बाध्यतामा थियो र अर्थ थिएन नि। हामी सधैँ क्रान्तिका चाहिँ भोका छौँ, हामी रक्तपातका भोका हौँ भन्ने होइन। हाम्रो क्रान्ति रहर नभएर हाम्रो बाध्यता हो। हामी त शान्तिपूर्ण चाहन्छौँ, समाज र राष्ट्रको जनताको हामीले चाहिँ समृद्धि गर्ने, त्यसलाई सुविधाजन्य बनाउने, विभेद विपन्नता र गरिबी र बेरोजगारीबाट मुक्ति दिलाउनको लागि हामी त शान्तिपूर्णताले जान चाहन्छौँ। कम्युनिस्टहरू भन्नुहोस्, माओवादी भन्नुहोस्, लेनिनवादी भन्नुहोस्, मार्क्सवादी भन्नुहोस्, सबभन्दा शान्तिप्रिय हुन्छ। तर आफ्नो वर्ग दुश्मनले आफ्नो वर्ग स्वार्थको लागि, मुठीभर मानिसको लागि अरूमाथि चाहिँ विभेद, विपन्नता र गरिबी लादिरहेको हुन्छ, अत्याचार गरिरहेको हुन्छ। त्यसको विरुद्धमा हतियारले चलेको सत्तालाई हतियारले नै पल्टाउनु पर्ने भएको हुनाले हामी हतियार भएको शान्तिपूर्ण तरिकाले नमानिदिया नसुनिदिएको हुनाले त्यो हामी त्यसरी गरेका। कम्युनिस्ट जस्तो शान्ति प्रेमी त अरू हुँदै हुँदैन।
तर तपाईँका कतिपय मित्रजन, तपाईँले पनि नेता मानेका केही व्यक्तिहरू धोका दिए, प्रचण्डको नेतृत्व पंक्तिले बिचैमा विसर्जन गरिदिए, संसदवादी दलदलमा फस्यो। मोहन वैद्यजी त्यही भन्दै हुनुहुन्छ, तपाईँले नेता मानेकै व्यक्ति हो, तपाईँका साथी नेत्रविक्रम चन्दजी, अनि फेरि तपाईँहरूसँगै काम गरेका लोकेन्द्र विष्ट, आहुति लगायतका मानिसहरू अब यसबाट उपाय छैन है, यसले कुनै परिवर्तन गर्दैन, यो त सरेन्डर हो भनेर फेरि अर्को क्रान्तिको कुरा गर्न थाले। के गर्ने बताउनुहोस् त?
पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने जुन हामीले 12 बुँदे सहमति र हामीले चाहिँ जो शान्ति वीर शान्ति सम्झौतामा आएन, त्यो वैद्यजी भन्नुहोस्, बाबुरामजी भन्नुहोस्, विप्लवजी भन्नुहोस् या लोकेन्द्र विष्ट भन्नुहोस्, सबैले माने आउने, बुझ्नु नि, उस मान्नुभयो होइन।
उस समय माने ठिक, दिल्ली पनि सहमति भन्नुहोस् न, 12 बुँदे दिल्ली सहमति किन छुटाउनु होइन भएको कुरा।
सबै मैले 12 बुँदे सहमति भने होइन, यो वीर शान्ति सम्झौतालाई उहाँले मान्नुभयो। वैद्यजी पनि संसद एकचोटि हुनुभयो, बाबुराम भट्टराई त प्रधानमन्त्री जो हुनुभयो होइन। वैद्यजी त कतिपय साथीहरू जानुभयो, त्यो फर्केर आउनुभयो, त्यो बाटो ठिक छैन भनेर फर्केर आउँदै हुनुहुन्छ कि अब देशमा निरङ्कुश व्यवस्था जसमा दलीय व्यवस्था थिएन होइन, निरङ्कुश व्यवस्था नेपाली जनतालाई लादिएको थियो। बोल्न पाउने, लेख्न पाउने, आफ्नो अभिव्यक्ति गर्न पाउने होइन, विरोध गर्न पाउने कुनै अधिकारहरू नभएको स्थितिमा हामीले क्रान्ति गर्नु जायज थियो। अहिले शान्तिपूर्ण तरिकाले खुला प्रतिस्पर्धाको माध्यमबाट आफ्ना विचारहरू प्रभावित गरेर जनतालाई चाहिँ वास्तवमा आफ्नो पक्षमा तानेर होइन सत्तामै जान सक्ने अवसर प्राप्त भएको कुरालाई उहाँहरूले स्वीकारिसक्नु भयो। सबैले
प्रतिस्पर्धात्मक राजनीतिको माध्यमबाट, आवधिक निर्वाचनबाट
राजनीतिलाई स्वीकार्नु पर्छ। आजको दुनियाँमा प्रतिस्पर्धात्मक राजनीतिमा उहाँलाई कसैले चाहिँ नि प्रतिस्पर्धात्मक राजनीतिमा जाने कुरामा आफ्ना कुराहरू स्वतन्त्र राखेर जनतालाई प्रभाव पारेर आफ्नो पक्षमा ल्याएर सत्तामा गएर जनताका, राष्ट्रका, उहाँहरूका आफ्ना चाहनाहरू पुरा गर्ने कुरामा कसैले रोक्दैन। अब कसको विरुद्धमा उहाँहरूले क्रान्ति गर्ने, कसको विरुद्धमा क्रान्ति गर्ने? प्रतिस्पर्धामा सबै कुरा उहाँलाई खुला छ, कुनै चाहिँ प्रतिबन्ध छैन। कसको विरुद्धमा क्रान्ति गर्ने? दमन भयो प्रतिरोध हुन्छ, दमन भयो क्रान्ति हुन्छ। हामीले त त्यो व्यवस्था ल्याइसक्यौँ। सधैँभरि मरिरहनको लागि, लडिरहनको लागि, रगत बगाइरहनको लागि त होइन त। त्यो मार्क्सले, लेनिनले, माओले, स्टालिनले कहिले पनि त्यसो भनेन। यदि लडिरहने मरिरहने के ल्याउनको लागि, यही ल्याउनको लड्ने हो। अब शान्तिपूर्ण तरिकाले प्रतिस्पर्धा गरेर सत्तामा गएर जानुपर्ने हुन्छ।
तपाईँहरूले 52 सालमा जनयुद्ध प्रारम्भ गर्ने बेलामा देखेको सपना यही हो त, जुन अहिले जुन मार्गमा हामी छौँ, जुन पथमा नेपाल छ,
हामीले समूल रूपमा राज्य सत्ता ल्याउन सक्छौँ भनेर लागेका थियौँ। तर मैले अगाडि भनिसकेँ, धेरै क्षति हुने र धेरै रक्तपात हुने र हाम्रो लक्ष्य पनि अभिष्ट पनि पुरा नहुने भएको हुनाले हामीले अलिकता चाहिँ घुमाउरो बाटो हिँड्न पर्ने भएको हो। घुमाउरो बाटो भनेको अब अलिकति शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट शक्ति सञ्चित गरेर होइन र उत्पादक शक्तिहरूको विकास गरेर आर्थिक समृद्धि गरेर जनता र राष्ट्रलाई आत्मनिर्भर बनाएर समाजवादको आधार तयार गर्ने हिसाबले अगाडि गऱ्यौँ भने हुन्छ। होइन, लडिरहने लड्दाखेरि यो राष्ट्रले, जनताले यो चाहिँ क्रान्तिलाई लामो समयसम्म चाहिँ थेग्न र बचाउन सक्ने स्थिति नरहन सक्छ भन्ने निष्कर्ष हामी आयौँ।
यो राजनीति चाहिँ अन्तिम लक्ष्य चाहिँ होइन, यसमा अझ अझ अघि बढ्नु।
हो, अन्तिम लक्ष्य होइन, अन्तिम लक्ष्य हामी समाजवादमा पुग्ने, हामी साम्यवादमा पुग्नु छ। त्यसको हुनाले अलिकता चाहिँ हामी अगाडि पछाडि बाटो घुमाउरो हुनुपर्ने हुन्छ। मैले भनिसकेँ, हामीले चाहिँ के छ भनेदेखि पहिला हामीले 40 जनयुद्ध लड्नुभन्दा अगाडि 52 अगाडि 40 बुँदे माग प्रस्तुत गऱ्यौँ हामीले। त्यसपछि हामी बेला मौकामा शान्तिपूर्ण कुराकानी गऱ्यौँ, हामी शान्तिपूर्ण सम्झौता पनि गऱ्यौँ। हामीले शान्ति फेरि चाहिँ के छ भने हामीले शान्तिको सम्झौता गर्दा शान्तिपूर्ण तरिकाले जाउँ भन्ने सम्झौता गर्दाखेरि हाम्रा एजेन्डाहरू अगाडि बढाउँदा राज्य सत्ताले नमानी फेरि क्रान्तिमा लागेको पनि छ नि। पटक पटक त हामीले पुष्टि गरिसकेका छौँ, शान्ति क्रान्ति शान्ति क्रान्ति यो हुन्छ। फेरि पनि यहाँ हामीलाई चाहिँ हाम्रा एजेन्डाहरू मैले भनिसकेँ, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक लोकतन्त्रका कुराहरू, सिंहदरबार र राजदरबारका अधिकारहरू गाउँपालिकामा, नगरपालिका, गाउँ नगरमा लैजाने कुराहरू, यी सधैँ चाहिँ कम्ती राजनीतिक उपलब्धि होइनन् सापेक्षिक रूपमा। अब यी अधिकारहरूलाई अब कार्यान्वयन गर्दै, यिनलाई स्थापित गर्दै हामी समाजवाद र साम्यवादतिर पुग्छौँ। त्यो त संविधानमा लेखिसक्यो। अब हामी परिवर्तन भयौँ कि अरूलाई परिवर्तन गऱ्यौँ? केही त हामी पनि थोरै परिवर्तन भयो होला, थोरै त धेरै त अरूलाई परिवर्तन गऱ्यौँ नि हामीले यी एजेन्डामा।
अब राजनीतिक क्रान्तिको युगको अध्याय चाहिँ अन्त्य भयो। यो चाहिँ केही शताब्दीका लागि भनौँ।
राजनीतिक क्रान्तिको युगको सापेक्षिक रूपमा मूलत आधारभूत रूपमा अहिले परिवर्तन भनौँ न प्राप्त भएको छ। अब हामीले चाहिँ के छ भने चाहिँ आर्थिक समृद्धिको लागि लड्नुपर्छ। आर्थिक समृद्धिको नाराभित्रबाट जब हामीले चाहेको आर्थिक समृद्धि, राष्ट्र र जनताको समृद्धि छ नि, त्यो हुन सकेन भने फेरि जहाँ जहाँ त्यो अवरोध हुन्छ, अब्स्टेकल हुन्छन्, त्यो लडाइँ शान्तिपूर्ण हुनसक्छ, त्यो क्रान्तिपूर्ण हुनसक्छ, क्रान्तिपूर्ण हुनसक्छ।
अलि नकारात्मक एउटा टिप्पणी गरौँ है।
नारा
एउटा स्कुलिङबाट हुर्केर आएका नेकपा माले हुँदै मनमोहनजीसँग मिलेपछि बनेको नेकपा एमाले, एउटा स्कुलिङमा हुर्केर आउनुभएका तपाईँहरू बिचको यो एकतालाई अलि नकारात्मक टिप्पणी गर्नेहरूले कसेरै घनैले हाने जस्तो छ, त्यो रसायन मिल्नका लागि नभए त यति सम्भव थिएन, यसो भन्दा रहेछ।
होइन, त्यस्तो कुरा होइन। हामीले पहिलो कुरा त विचार र राजनीतिको कुरा हो, विचार र राजनीतिको कुरा हो।
त्यो बाह्य तागतसँग जोडेर यो प्रश्न गर्छन् है।
हाम्रो कस्तो छ भन्नु चाहिँ विचार र राजनीतिको कुरामा हामी मार्क्सवाद लेनिनवादलाई हामीले मार्ग सिद्धान्त भनेका छौँ, त्यसभित्र माओवाद पनि पर्छ, माओका योगदानहरू पनि पर्छन् होइन। अब मार्क्सवाद भन्ने, लेनिनवाद भन्ने, माओवाद भन्ने, फेरि स्टालिनवाद भन्ने, फेरि अब के अरे होचिमिन भन्ने, अनि पछि हुँदाहुँदै कति भनिरहने पुच्छर झुन्याउने भन्दाखेरि सायद मार्क्सवाद लेनिनवाद पनि अब नभन्ने कि, माले भन्दा भन्दै अब हुँदाहुँदै गएर हामी नेकपा मात्रै भन्ने कि, अब नेकपा मात्रै भन्ने कुरा छ।
Nepal communist Nekapa, Nepal communist party
Nepal Nekapa माओवादी पनि नभन्ने, नेकपा माले पनि नभन्ने। अब त के छ भनेदेखि त्यो नेकपाले नै चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद भन्नुहोस्, अब चाहिँ स्टालिन सबैका योगदानहरूलाई त्यसले समेट्छ भन्ने हो। लामो योगदान गर्ने त संसारभरि कति नेता आउँछन् आउँछन्।
हँसिया र हथौडा त रहन्छ होइन झन्डामा।
हँसिया पक्का बिल्कुल पार्टीको चिन्ह हँसिया हथौडा नै रहनुहुन्छ। र चाहिँ के छ भने नेकपा भने नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टीको नाम रहन्छ। मार्क्सवाद, लेनिनवाद र अरू माओवाद लगायतका विषयहरूलाई भनौँ न हामीले चाहिँ नि मार्क्सवाद, लेनिनवाद र मार्क्स सिद्धान्त भनिहाल्यौँ हामीले। अरू विषयहरूलाई छलफलको विषय बनाएर हामीले अब अहिलेको युगको नेतृत्व गर्ने, अहिलेका सामाजिक अन्तर्विरोध होइन, अहिलेको विज्ञान टेक्नोलोजीको विकास र अहिले आर्थिक विकास, अहिलेको सामाजिक विकास, अहिलेको सञ्चार क्षेत्रमा आएको विकाससँगै यसले पैदा गरेको सामाजिक अन्तर्विरोध छ नि, राष्ट्र राष्ट्रको, राष्ट्रभित्रको, वर्गबीचको जो अन्तर्विरोध छ त्यसलाई हल गर्ने एउटा थ्योरी त चाहिन्छ, अरू सिद्धान्त चाहियो होइन। अब आफ्नो युगमा मार्क्स र लेनिनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, त्यो वर्ग समाजको एउटा मूल्याङ्कन गर्नुभयो र एउटा निकास दिनुभयो। माओले आफ्नो युगको प्रतिनिधित्व गर्नुभयो भने त आज त 21औँ शताब्दीमा मैले भनिसकेँ यी धेरै परिवर्तन हो। उहाँहरू आइसकेपछि विज्ञान टेक्नोलोजीमा, सञ्चार क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा धेरै ठुल्ठुला उथल पुथल परिवर्तन, प्रविधिको क्षेत्रमा ठुल्ठुले उथल पुथल परिवर्तन भए। अब यसको हल खोजेको समाजले, यसले पैदा गरेको सामाजिक अन्तर्विरोध छ नि, यो विकासले सामाजिक अन्तर्विरोधमा पैदा गरेको छ, यसले एउटा निकास खोजेको छ। त्यस कारण यी सबै दर्शन र विचारहरू, सिद्धान्तहरूलाई एकै ठाउँ राखेर अबको युगले चाहिँ नयाँ सिद्धान्त र नयाँ दर्शनको माग गरेको छ, नयाँ गाइडलाइन, मानव जाति र समाजको चाहिँ एउटा नयाँ एउटा गाइडलाइन खोजेको छ। त्यसको लागि हामीले बहस गर्नुपर्छ, महान बहस नै गर्नुपर्छ। त्यो दिशातिर हामी जानै पर्दछ। तर पनि अहिले फेरि बेस केलाई बनाउने भन्ने कुरा त फेरि हामीले बनाइसकेका छौँ।
21औं शताब्दी अघि तपाईँले 21औं शताब्दीको कुरा गर्नुभयो, संसारमा बडा कमजोर अवस्थाबाट गुज्रेका छन्, तर हामी कहाँ कम्युनिस्टहरूको स्पष्ट बहुमत, नेपाल कम्युनिस्ट पार्टीको स्पष्ट बहुमत भयो, 5 वर्ष सहज अब सरकार चलाउनलाई कुनै बाधा व्यवधान रहने भएन। फेरि त्यो बाह्य सहयोगको विषय काहीँ न काहीँ जोडिएर आउँछ, तिनीहरूबाट प्राप्त हुने सहयोग, उपयोग अनि तिनीहरू आश्वस्त हुने विषय जोड्दाखेरि नि तपाईँहरू ढुक्क हुनुहुन्छ, उनीहरूले सहयोग गर्छन्?
निश्चित रूपमा हामी ढुक्क छौँ र छिमेकीहरूलाई पनि अथवा अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि हामी चाहिन्छ, हामीलाई उहाँहरू चाहिन्छ। यो त सहकार्यको कुरा हो, हैन? एक हातले ताली बज्दैन। त्यस कारणले हामीले समानताको आधारमा अब सहकार्य गर्न चाहन्छौँ। हामीले उहाँहरूसित सहकार्यको हात बढाउँछौँ, उहाँहरूले नबढाउने कुरै हुन्, नबढाउनु पर्ने कारण के छ? हामी उहाँहरूसित दुश्मनी गर्न चाहँदैनौँ, सहकार्य गर्न चाहन्छौँ। हामीले चाहे सिमाना पार भन्नुहोस् या चाहिँ समुद्र पारका मुलुकहरूसँग हामीले उहाँहरूको पनि र हाम्रो सबैको चाहिँ शान्ति र समृद्धिको लागि, विकास र समृद्धिको लागि हामी सहकार्य गर्न चाहन्छौँ। हामीले न हामीले उहाँलाई बाधा पुर्याउँछौँ, यहाँ न हामीलाई उहाँहरूले बाधा पुर्याउन पनि जरुरी छैन, ठान्दैनौँ हामीले।
तर यस्तो प्रतिस्पर्धात्मक राजनीतिमा वामपन्थ, जसले आफूलाई कम्युनिस्ट पार्टी भनेर भन्छ, उनीहरू त्यति फक्रेका फुलेका, उनीहरूको राम्रो उज्जवल भविष्य भएको देखिएको छैन। लामो समय प्रयास गरेर पनि सिद्धिएको छिमेकी देश भारतमा पनि त्यस्तो उदाहरण छ। कसरी सर्भाइभ गर्न सक्नु होला?
अनि त्यो चाहिँ समय, ती कम्युनिस्टहरू जो समयानुकूल भएन, समय सान्दर्भिक भएन, ती कमजोर भए। हामी नेपालमा चाहिँ के छ भनेदेखि संसारमै नेपालमा सायद सबभन्दा ठुलो कम्युनिस्ट जमात होला, जनमत होला कि हामी चाहिँ के छ भने समय सान्दर्भिक भयो, इतिहासको आवश्यकतालाई, समयको आवश्यकतालाई हामीले बुझ्यौँ र आफूलाई समय अनुकूल बनाउँदै राष्ट्र र जनता र सम्पूर्ण मानव जातिको, सम्पूर्ण विश्वको विकासलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढेका छौँ। हामी चाहिँ के छ प्रतिस्पर्धा गर्छौँ, निश्चित रूपमा स्वस्थ प्रतिस्पर्धा गर्छौँ। हामी प्रतिस्पर्धा गर्छौँ कसैको दुश्मनी गर्नको लागि होइन, राष्ट्र र जनताको, समाजको लागि, विश्व मानव जातिको विकासको लागि हामीले प्रतिस्पर्धा गर्ने हो। कसैलाई सिद्धाउनको लागि प्रतिस्पर्धा होइन यो। मान्छे नबुझेर पनि हो प्रतिस्पर्धा गर्ने भने त त्यो चाहिँ के छ भने त्यो स्वस्थ हुन्न, अस्वस्थ मात्रै भइरहन्छ भन्ने कुरा होइन। हामी त स्वस्थ प्रतिस्पर्धा गर्न चाहन्छौँ। स्वस्थ प्रतिस्पर्धा पनि यस्तो कि कसैको दुश्मनी र कसैलाई सिद्धाउनको लागि होइन, राष्ट्र र जनतालाई, विश्वलाई, विश्व जनसमुदायलाई, विश्वलाई हामीले विभेद, विपन्नता र गरिबीबाट मुक्ति दिलाउनको लागि
त्यो विश्व चाहिँ विश्वका विश्व जनमत चाहिँ बडा आश्चर्यचकित भएको होला, यसलाई अन्यथा नठान्नु होला तपाईँले।
हो। त्यो विश्वलाई नै हामीले आश्चर्यचकित पार्ने कि आश्चर्यचकित बनाउने किसिमले नै हामीले आफ्नो गतिविधिलाई, हाम्रो विचारलाई, राजनीतिलाई, हाम्रो कार्यक्रमलाई अगाडि बढाउने हो।
किन यसकारण मैले यो विषय उठाएको कि जसले आफूलाई प्रजातन्त्रवादी, लोकतन्त्रवादी भनेर भन्छ, त्यो चाहिँ सफाया नै भएर गयो। अनि प्रतिस्पर्धात्मक राजनीति अनि यत्रो ठुलो परिवर्तनमा खारिएर त्यहाँ वामपन्थी अर्थात् हुने कम्युनिस्ट, नेपाल कम्युनिस्ट पार्टीले पकड जमायो, कब्जा जमायो भन्दा विश्व चाहिँ छक्क पर्या होला, कस्तो अवस्था हो त्यहाँको भनेर।
अब विश्वले पनि सिक्न पर्छ यो, र आफूलाई चाहिँ लोकतन्त्रको धेरै दुहाई दिने, प्रजातन्त्रको दुहाई दिनेले पनि सिक्न पर्दछ कि कम्युनिस्टहरू सबभन्दा चाहिँ लोकतन्त्रवादी हुन्छन्, हैन, सबभन्दा जनप्रेमी हुन्छन्, हैन, सबभन्दा बढी समाजसेवी हुन्छन्, हैन, मानव जातिको मुक्तिको लागि, मानव जातिको स्वतन्त्रताको लागि, विकास र समृद्धिको लागि उनीहरू सबभन्दा बढी सचेत हुन्छन् भन्ने कुरा हामीलाई पुष्टि पनि गर्नु छ। त्यसपछि त एक्लै एक्लै रूपान्तर गर्ने नै हो। पहिला हामीले उठाएका कुराहरू कहाँ मानिएको थियो र? हामीले गणतन्त्रभन्दा सङ्घीयताका कुरा गर्दा, होइन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको कुरा गर्दा धर्मसापेक्ष थियो नि त, एक प्रकारले हिन्दू राष्ट्र थियो नि त। कसले पत्ता थियो, कसले पताउँथ्यो पत्ता? त्यस कारण हामीलाई युद्ध गर्नु पर्यो। ती कुराहरू मानिदिएपछि त हामीले मान्यौँ नि त।
अब म कार्यक्रमको अन्तिममा आएँ कि यत्रो ठुलो तपाईँहरूले त्याग, समर्पण है, बलिदान, तत्पश्चात फेरि अहिले एउटा कम्युनिस्ट पार्टी निर्माण, सारा चिज त भयो। यो नेपाल देश र नेपाली जनको अपेक्षा छ कि राम्रो काम गर्नुहुन्छ गर्नुहुन्न त्यस आधारमा भोलि जनताले निर्णय गर्ने त छँदैछ, तर परीक्षणको रूपमा चाहिँ यति समय चाहिँ हामीलाई परीक्षण गर, त्यसपछि भएन भने अनि भन्ने जनतामा त्यो भाव जागृत गराउने अथवा परीक्षणकाल चाहिँ तपाईँहरूलाई कति समय दिनु ठिक हुन्छ भन्ने लाग्छ? तपाईँ एउटा नेता भएको जिम्मेवार महत्त्वपूर्ण जनताबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि भएको कारण मैले यो विषय उठाएको।
अब पहिलो कुरा एक स्तरको परीक्षणमा हामी पास भयौँ, जस्तो कि पुरानो व्यवस्था ढाल्ने र नयाँ व्यवस्था ल्याउने र नयाँ राजनीतिक एजेन्डा ल्याउने परीक्षामा हामी सफल भयौँ। हामी संविधान बनाउने परीक्षा पनि सफल भयौँ, संविधान कार्यान्वयन गर्ने परीक्षामा पनि हामी सफल भयौँ। अबको परीक्षा भनेको के छ भने विकास र समृद्धि हो। त्यसको लागि यो 5 वर्ष पनि एउटा परीक्षै हो। 5 वर्षमा अब संसारकै विकसित मुलुक त म भन्दैन, तर विकसित मुलुकको लागि जग देखिने गरिकन महसुस गरिकन यो 5 वर्षमा एउटा सङ्केत आउनुपर्दछ र चाहिँ जनताले महसुस गरेको हुने गराउनु पर्ने हुन्छ। हामीले त्यो परीक्षै हो।
पक्का त्यो आश गर्छौँ, गर्न सकिन्छ, आश गर्ने आधार छ।
आश विश्वासका साथ केही हामीले यो देशमा गणतन्त्र आइसकेपछि यद्यपि हामीलाई परिवर्तन ल्याएका मुद्दाहरूलाई संस्थागत गर्ने र संविधान निर्माण गर्ने र कार्यान्वयन गर्ने जिम्मेवारी थियो, तर हामीले केही न केही यो देशमा एउटा विकास र समृद्धिको एउटा जग एउटा पुरै नभए पनि हल्का रूपमै साङ्केत रूपमा देखा परेका छन्। विकासका पूर्वाधार विकास भन्नुहोस् या समृद्धिका आधारहरू कमसेकम अगाडि बढेका छन्। अब यसलाई देखिने गरिकन महसुस गर्ने गरिकन अनुभूति गर्ने किसिमले यो 5 वर्षमा केही न केही परिवर्तन हामीले ल्याउनु पर्छ विकास र समृद्धिमा। त्यो पनि एउटा परिचय हो।
तपाईँहरूलाई सफलताको अग्रिम शुभकामना है। एउटा पार्टी एकता पनि गर्नुभयो, कमिटमेन्ट पनि जनाउनुभयो, अपेक्षा आशा जनताका त्यसलाई विश्वासमा परिणत गर्ने प्रयत्न गर्नुभयो। धन्यवाद छ है कार्यक्रममा आइदिनु यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टोपबहादुर रायमाझी, नेकपा माओवादी केन्द्रका नेता तथा प्रतिनिधि सभा सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।